ल साथ दिन्छ, सपोर्ट दिन्छ भने।
उम्,
यस्तै हामीहरूको मान्छे पनि कस्तो छ भने चाहिँ अलिकति त्यहाँसम्म नपुग्ने ज्यालो उच्च ओहदामा नपुग्ने स्यालसम्म चाहिँ हामीहरूलाई उस्काउने, त्यहाँसम्म पुग्ने या गैर दलितका होस् या दलितका होस्, हामीहरूकै मान्छेहरू त्यहाँसम्म पुगिसक्यो भने फेरि के गर्ने,
उम्, उम्,
निरपेक्षता पार्टी यहाँ पनि खुखार, यहाँ यही दलितका यहाँ कस्ता कस्ता यहाँ आत्महत्या मारे हिँड्ने पार्टी पनि यहाँ दलितको पार्टी संस्थालाई र पार्टीलाई निका निका
ए हामी त उच्च ओहदामा पुगिसक्यौँ, अब जे पनि हुन्छ पछाडि परेको पछाडि पनि अब मेरो दुई चार कुरा त्यहाँ बोल्न सक्ने भन्न सक्ने मान्छे पनि त्यो काम गर्ने, बस भएन भनेपछि त्यसपछि त्यो पछाडि छोडिदिने हेर्नुहोस्।
हो।
केटाहरूलाई यहाँ अपाङ्ग बनाएर राखिदिया।
नदी भयो त त्यति बेलाको आन्दोलनमा लागेको भए अहिलेसम्म हाम्रो पार्टी अलग्गै बन्थ्यो होला। जति बेला एमाले भने होइन, एमालेको झन्डा समातेर जाँदाखेरि पनि हाम्रो कति 54 सालको हाम्रो दाइले चुनाव लड्दाखेरि एमालेको झन्डा समातेर जाँदाखेरि यो दलितको पार्टी भनेर दलितलाई फोकस गरेर केन्द्रित गरेर चुनाव लडे होइन एमाले।
उम्।
खोइ अहिले एमाले दलितको बारेमा बोल्दैन।
अरे यार हाम्रो काममा जान्छ पार्टी बिहामा यताउता जा।
हामी छौँ भनेर चाहिँ प्रतिबद्धता कस्तो हुनु पऱ्यो भन्दाखेरि, प्रतिबद्धता कस्तो हुनु पऱ्यो
एकदमै एकदमै तपाईँले भन्नुभएको सान्दर्भिक कुरा हो।
अरे बिहा त बरु वहाँ खाने पिने ठाउँ जा।
भन्दाखेरि हामीले एक सङ्गठन हो, एउटा प्रतिबद्धता लिएर एउटा सबै समाज मिलेर दाइभाइहरू सबै मिलेर गर्छु भनेपछि नगर्नेवाला होइन, गर्छन्। तर गर्ने मात्र होइन कि त्यहाँ गर्ने कस्तो मान्छे छन् भन्दाखेरि म यो मेरो समाजबाट अलिकति मैले यति खुट्टो टेक्ने ठाउँ पायो भने फेरि त्यो समाजलाई मैले बिर्सिदिन्छु क्या, मेरो काम बन्छ भने।
उम्।
हाम्रो मान्छेमा त्यो छ क्या सबभन्दा स्वार्थ। ल तपाईँ नै भन्नुहोस्, माओवादी दलितको लागि म यस्तो गर्छु भने चुनाव लडे होइन, त्यही माओवादीको झन्डा हामीले उठाएन।
तपाईँले त्यसको ल त्यसको लागि मैले अब तपाईँलाई सिधै स्पष्ट भन्छु, त्यसको प्रतिनिधित्व कसले गरेको थियो?
मेरो
प्रतिनिधित्व कसले गरेको थियो?
त्यसको प्रतिनिधित्व कसले गरे? अब हामीहरूकै मान्छेले गरेको, अब हामी हजुरहरूले होइन, अब हाम्रै डोटीवासीले भन्नु पऱ्यो होइन।
प्रतिनिधित्व हामीले होइन नि, हामीले होइन नि, हामीले होइन नि, हामीले होइन नि। यो यसमा र त्यसमा धेरै फरक छ, आकाश पाताल फरक छ।
हाम्रो डोटीवासीले दाइ हेर्नुहोस् यति
एक मिनट, एक मिनट, एक मिनट, म तपाईँको जवाफ दिएँ। जो माओवादी एमाले काङ्ग्रेसको प्रतिनिधित्व गर्ने मान्छे को हो? हाम्रो पीडा परेको वर्ग हो होइन नि। प्रतिनिधित्व गर्ने मान्छे संस्थापक हुनु पर्यो। संस्थापक को थियो त्यो बुझ्नुहोस् पहिला। संस्थापक तपाईँ भन्नु, यहाँबाट तपाईँले जिल्लाको टिममा संस्थापक हुनुहुन्छ, तपाईँले खुद निर्णय गर्ने क्षमता हुन्छ। तपाईँ एमाले काङ्ग्रेसमा संस्थापक हुनुहुन्न। त्यहाँ चाहिँ बाहुनको अधीनमा भएर बाहुनले निर्णय गर्ने ठाउँमा छ। तपाईँले चाहिँ ए नगर त भन्यो भने तपाईँ चुप्प लगाउनुपर्छ। किन? राजनीतिक तौरले तपाईँले त दास बनाएको हो त। हामी राजनीतिक तौरले बलियो बन्नुपर्छ, हाम्रो आफ्नै पार्टी हुनुपर्छ, आफ्नै प्लेटफर्म हुनुपर्छ भनेर लागेको हो।
हामीहरू सर यहाँ सुन्नु नि, हामीहरू भन्नु कस्तो हो भन्दाखेरि हामीहरू यो यहाँ धामी हो हाम्रो घरमा, हामीहरू भन्दा सिधै गैर दलितबाट पहिला नै धेरै विरोधी मान्छे हो क्या यहाँ भनेपछि, एकदम कठोर मान्छे हो क्या।
हो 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 हो
यहाँ तपाईँ यो डोटी जिल्लाको इतिहास हेर्दाखेरि पनि हामीहरूको यहाँको दलितको इतिहास हेर्नु र अरूको इतिहास हेर्नमा धेरै फरक छ, बुझ्नुभयो त।
सङ्घर्ष गरेको हामी सुन्नु गएन। अरूको जस्तो यो हलियावाला हामी त्यो हलिया कसैको अधीनमा बसेका कसैका बटनमा बसेका नि किताब जो कागजले लडेका मान्छे
त्यतिसम्म विरोधी भएर हामीहरूले अरूलाई पनि हामीहरू अगाडि बढाउँ भन्ने मान्छे हो क्या।
हो।
त्यस्तो किसिमको हाम्रो सोच क्षमता भएर हामी अगाडि बढाउँ भन्ने कुरा होइन, तर हामीहरूलाई सम्म पनि त्यहाँसम्म पुग्न दिएन।
कसैले बाबनलाई भने नि कसैले ठकुरीलाई भने नि कसैलाई भने हामी भनेर कसैको दबाउमा बसेका मान्छे। मलाई थाहा छ।
त्यही कारणले वाक्क दिक्क लागेर कुनै पार्टी भन्ने कुरा,
अब अरू
त्यो तपाईँको पीडा मैले बुझेँ, महसुस
पार्टीमा अगाडि बढ्ने कुरा भन्ने कुरा हामीहरू जस्तै यहाँ हेर्नु एउटा अब अरू छोडेर हेर्नुहोस्, यहाँ दलितलाई र गैर दलितलाई यहाँ चुनाव लडाउने हो भन्दाखेरि भोलि मेरै भाइहरूलाई दारू खाएर यहाँबाट मेरै दाइहरूलाई हराइदिन्छ यहाँ, बुझ्नु।
कमजोरी हाम्रो हो त, कमजोरी हाम्रो हो।
कमजोरी कसरी हामी एक ठेउकामा बिक्छौँ, एउटा क्वार्टर रक्सी एक कचौरा मासु दियो भने बिक्छौँ क्या, त्यो बिक्नु भएन।
त्यही मेन समस्या भनेको त्यही।
त्यो अभियान अहिलेबाट चलाउँ भनाइ त भयो त, चुनावको टाइममा भन्दा नि अहिलेबाट अभियान चलाऊ र।
हामीले अभियान चलाउनु भन्दा हामीहरूबाट त 100% हामी सहमति गर्नेवाला मान्छे हो, बुझ्नुभयो।
अब अलिकति हामीले फरक भएर जानुपर्छ, सचेत हुनुपर्छ।
हामीले फरक ढङ्गले हामीहरूको सोच विचार,
पीडा
हो।
जस्तै तपाईँले एउटा हजुरले अब यहाँ सांसदीय चुनाव पनि लड्नुभयो होइन, यहाँ गर्नुभयो होला।
सरको कुरा काटे मैले होइन।
लिडरसिप गर्ने मान्छेले चाहिँ लिडर कस्तो किसिमले गर्ने, हामीले कसरी अगाडि बढाउने, त्यहाँबाट हामीहरूलाई सुझाव सल्लाह कस्ता किसिमको जाने, हाम्रा कामहरू कसरी अगाडि बढाउने। एउटा हेर्नुहोस्, मेरो गाउँभन्दा अरू गाउँमा एक दुईजना दलितलाई गैर दलित गएर पुरा अझ त्यसैलाई गैर दलितलाई गएर गुहार्नुपर्ने अवस्था पनि छ, बुझ्नुभयो त। त्यस्ता अवस्थाका मान्छेहरू पनि छन्, त्यस्ता मान्छेलाई अगाडि कसरी ल्याउने।